बुधबार फाइनल अघिको रिहर्सल मानिएको खेलको नतिजाले नेपाल र म्यानमार दुवै दङ्ग। फोर नेसन्स कपको फाइनल अगाडि नेपाल र म्यानमार बीच हुनुपर्ने खेल यस्तै थियो, अत्याधिक रोमाञ्च। नेपाली महिला राष्ट्रिय टिमले आइतबार केही लामो समयपछि दशरथ रङ्गशालामा त्यस्तो खेल पस्कन सफल रह्यो जसलाई मन छुने भन्न सकिन्छ। यो खेलले अब बुधबार हुने फाइनलका लागि त्यो आधार पनि तयार पारेको छ जसमा टिकेर नेपालले भन्न सक्नेछ, हामीले किन नसक्ने त। अनि यो खेल त्यस्तो पनि रह्यो जसले नेपालका लागि सावित्र भण्डारी हुनुको अर्थ प्रष्ट पारेको छ। नेपालले खाएका दुवै गोल म्यानमारको मेहनत भन्दा आफ्नै खेलाडीको बढी दोष थियो। नेपालले गरेका दुई गोलमा भने पूर्णत सावित्र छाएकी थिइन्। उनले सुरुमा गोलको अवसर सिर्जना गरिन् अनि पछि आफै गोल गरिन्। यसरी नेपाल खेलमा दुई पल्ट पछाडि रहेर पनि फर्कन सफल रह्यो। सावित्रको आत्मविश्वास कति धेरै उच्च देखियो भने खेलपछि उनको प्रतिक्रिया थियो, खेलमा कुनै पनि बेला हामी पछाडि रहेको महसुस नै भएन। किर्गिस्तान र लेबनान विरुद्ध आफ्नो प्रतिष्ठान अनुसार खेल नसकेकी सावित्र म्यानमार विरुद्ध वान ह्युमन सो जस्तै रह्यो। त्यसो भए के यो नेपालका लागि उनको अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन रह्यो त? उनले भनिन्, सुरुका दुई खेलमा मैले राम्रोसँग सकिनँ, तर आजको प्रदर्शन कम्तीमा सम्झन लायक रह्यो। मैले भन्दै आएको छु, भारतलाई भारतीय भूमिमै रहँदा र पछिल्लो पटक हराएको प्रदर्शन उच्च थियो। विश्वास गर्यो यस्ता यादगार खेल थपिँदै जानेछन्। तर सावित्र आफैलाई के थाहा भएन भने म्यानमार विरुद्ध उनले 40औं मिनेटमा गरेको गोल आफैमा ऐतिहासिक रह्यो। यसैको माध्यमबाट उनी दशरथ रङ्गशालामा नेपालका लागि सबैभन्दा बढी 7 अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडी भएकी छन्। यसका लागि पुरुष र महिला दुवैको खेल जोड्नुपर्ने हुन्छ। यसअघि नेपालका लागि भारत खवासले दशरथ रङ्गशालामा 6 गोल गरेको कीर्तिमान थियो। अब सावित्रले उनलाई उछिनेकी छन्। यस क्रममा उनी त्यो बाटोमा छिन् जसले उनलाई अहिलेसम्म उत्कृष्ट खेलाडी बनाउँदैछ। म्यानमारका जापानी प्रशिक्षक तेस्तुरो उकीले पनि सावित्राको खुलेर प्रशंसा गरेर भने, यी खेलाडी शारीरिक रूपमा बलियो छिन्, उनको गति पनि शानदार छ, बलमाथि राम्रो नियन्त्रण राखिन्छन् र प्राविधिक रूपमा उत्कृष्ट छन्। यति भन्दै गर्दा पनि सावित्र के भन्छन् भने नेपाली टिममा अझै केही कमजोरीहरू छ र त्यसलाई चाँडै सुधार्न आवश्यक छ। डिफेन्समै समस्या, नेपालको समस्या भनेको डिफेन्समै रहेको छ र त्यो तथ्य म्यानमार विरुद्ध खुलस्त देखिएको थियो। डिफेन्समा नेपालको यस्तै प्रदर्शनले फाइनलमा त गाह्रै हुनेछ। नेपाली प्रशिक्षक राजेन्द्र तामाङले पनि माने, आजको खेलमा सुरुवाती समयमा सम्हाल्नै सकेनौँ, हाम्रो डिफेन्समा समन्वयनको कमी रह्यो। हुन पनि नेपालले म्यानमारलाई दुवै गोल उपहारका रूपमा दिएको थियो भन्दा हुन्छ। पहिलो गोल म्याड नोट खिनले 6ठौँ मिनटमा गरेको थिइन्। पेनाल्टी एरियाको ठिक बाहिरबाट गरेको उनको प्रहार सिधै गोलमा परिणत भएको थियो। गोल पोस्टको जिम्मा पाएकी अञ्जना राणा मगरले त्यस प्रहारलाई रोक्न सक्नुपर्ने थियो, तर त्यस्तो भएन। म्यानमारले 16औं मिनटमा गरेको दोस्रो गोल पनि नेपालले रोक्न सक्नुपर्ने थियो। खराब लयमा रहेकी गीता राणाले बल राम्रोसँग क्लियर गर्न सकिनन् र मेहेड लुले सजिलै गोल गरिन्। यसपल्ट गीता किन हो आफ्नो स्वाभिमान प्रदर्शनको छेउछाउ पनि रहेकी छैनन्। नेपालको पक्षपंक्तिले अलिकति मात्र सुधारिएको खेल खेलेको भए म्यानमार विरुद्ध पहिलो जित सम्भव थियो। नेपालका लागि पहिलो गोल सविता राणा मगरले 11औं मिनटमा गरिन्। उनले नजिकको दूरीबाट सजिलै गोल गरिन्, तर यो गोलका लागि सावित्रले जसरी अवसरको सिर्जना गरिन् त्यो सबैभन्दा गर्न लायक थियो। पछि सावित्रले प्रीति राईले दिएको पासमा गोल गरिन् र यो रह्यो उनको नेपालका लागि 57औं गोल। खेलबारे प्रशिक्षक तामाङको विश्लेषण थियो, समग्रमा नेपालको प्रदर्शन राम्रै रह्यो, म खुसी नै छु। तिनै म्यानमारका जापानी प्रशिक्षक उनले आफ्नो टिमका लागि यो खेल निकै कठिन भएको माने र फेरि एकपल्ट कूटनीतिक भाषामा भने, नेपाल बलियो टिम हो, यसका खेलाडी राम्रो छन्। लिग चरणको अन्तिम खेलमा म्यानमारले आफ्ना सबै पहिलो रोजाइका खेलाडी पनि उतारेनन्, तर यसैबारे सोधिएको प्रश्नमा उनको उत्तर थियो, हामीले सक्दो राम्रो टिम नै खेलाएका हौँ, हाम्रा धेरै खेलाडी थाकेका छन्।
And that is what Nepal is capable of.
Well, absolutely exploited the left back.
Scoring from a set piece here.
Nepal, they have the majority of the ball. Samba going from the left hand side. Sabitra Samba Bhandari with a good change of pace. There is much options. And that is the very first goal! Sabita Rana Magar. And that is what Nepal is capable of.
Well, absolutely exploited the left flank, Sabitra Bhandari.